अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदै देशको विकासमा युवाहरूको विशेष योगदानका लागि अवसर प्रदान गर्ने नीति आवश्यक भएको राष्ट्रपति पौडेलको भनाई। लोपोन्मुख वन्यजन्तुका रूपमा रहेको हात्तीको संरक्षण चुनौतीपूर्ण बन्दै चोरी सिकारी र जंगल मासिँदै जानु मुख्य कारण। बांगलादेशमा अन्तरिम सरकार प्रमुख युनुसलाई भ्रष्टाचारको मुद्दामा सफाई। र विश्वकप लिग 2 अन्तर्गत आगामी सेप्टेम्बरमा हुने त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली टोली भारत प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले देशको विकासमा युवाहरूको विशेष योगदानका लागि अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सूचना प्रविधिको विकास तथा सामाजिक परिवेश अनुसार युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीति ल्याउनुपर्ने बताउनु भएको हो। परापूर्वकालदेखि नेपाली युवाले विकास र परिवर्तन संवाहकको रूपमा भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँले भन्नुभयो,
विकास र परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ।
नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसंख्या 42.56% रहेकाले उनीहरूलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक भएको राष्ट्रपति पौडेलको भनाइ थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति आगामी भदौ महिनाभित्रै जारी गर्ने दावी गर्नुभयो। युवाहरूको समस्याको समाधान गर्न युवा नीति ल्याउन लागि मन्त्री चौधरीले बताउनुभयो।
स्वस्थ, कर्मठ, उद्यमी युवा तयार पार्ने संकल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरोकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
लोपोन्मुख वन्यजन्तुका रूपमा रहेको हात्तीको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। पछिल्लो समय बढ्दो चोरी सिकारी र जंगल मासिँदै जानुले पनि हात्तीको संरक्षण चुनौतीपूर्ण बन्दै गएको जानकार बताउँछन्। पछिल्लो 2 वर्ष यता भएका घटनाको अनुसन्धान गर्दा दाराका लागि हात्तीको चोरी सिकारी गर्ने क्रम बढेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेदकुमार ढकालले बताउनुभयो। चोरी सिकारीका कारण अफ्रिका र एसियामै पनि दारा भएका हात्तीको संख्या घट्दो क्रममा रहेको उहाँको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा दाराकै लागि हात्तीको चोरी सिकारी बढेकाले यसको संरक्षणमा चुनौती थपिएको उहाँले बताउनुभयो। नेपालमा निकुञ्ज तथा संरक्षित क्षेत्रमा गरी 107 र निजी क्षेत्रसँग 50वटा हात्ती रहेको सरकारी तथ्याङ्क छ। विभागका अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 55वटा हात्ती छन्। यसका अलावा नेपालमा झण्डै 200 जंगली हात्ती रहेको निकुञ्जले जनाएको छ। चोरी सिकारीका गतिविधि नियन्त्रणका लागि भारतको वन वन्यजन्तुको टोलीसँग पनि सहकार्य गर्दै आएको विभागले जनाएको छ। यसैबीच आज अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN ले खतराको सूचीमा राखिएको वन्यजन्तु हात्ती संरक्षणको अभियान स्वरूप प्रत्येक वर्ष अगस्त 12 तारिकका दिन अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइन्छ। लोपोन्मुख वन्यजन्तुको संरक्षणदेखि यातायातको साधनका रूपमा समेत हात्तीको प्रयोग गरिने भएकाले यसको संरक्षण सबैभन्दा महत्वपूर्ण भएको विज्ञले बताएका छन्।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 30 गते बुधबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि मुख्यमन्त्रीको पत्र प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले बताउनुभयो। साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका शाह नेतृत्वको सरकारमा एमाले र नागरिक उन्मुक्ति पार्टी साझेदार छन्। 53 सदस्यीय प्रदेशसभामा कंग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्तिका 7 सांसद छन्। बहुमतका लागि 27 सांसद आवश्यक पर्ने सुदूरपश्चिममा एमाले र कंग्रेसकै सांसद संख्याले पनि बहुमत पुग्छ। त्यस्तै नागरिक उन्मुक्तिको मत थपिँदा 2/3 नजिक पुग्नेछ। तर लामो समयदेखि आन्तरिक किचोलोमा रहेको नागरिक उन्मुक्तिका सांसदहरूले एक ढिका भएर मत दिन्छन् या विभाजित हुन्छन् भन्ने यकिन भइसकेको छैन।
नेपालको औपचारिक भ्रमणमा रहेका भारतका विदेश सचिव विक्रम मिश्रीले आज पनि भेटघाटमा व्यस्त हुनुभएको छ। नेपालको 2 दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका भारतका विदेश सचिव मिश्रीले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलसँग भेटवार्ता गर्नुभएको छ। अर्थमन्त्रीसँगको भेटमा आर्थिक तथा विकास सहायता आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायत विषयमा छलफल भएको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। यस्तै परराष्ट्र मन्त्री आरजु राणा देउवा र समकक्षी एवं परराष्ट्र सचिव सेवा लम्सालसँग भेटवार्ता गर्नुभएको छ। अघिल्लो महिना मात्र विदेश सचिवको जिम्मेवारी सम्हालेका मिश्री परिचयात्मक भ्रमणका क्रममा नेपाल आउनु भएको हो। विदेश सचिव मिश्रीले हिजो राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउन द्विपक्षीय सहकार्यलाई जोड़ दिइएको थियो। परराष्ट्र सचिव लम्सालको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री 2 दिने भ्रमणका लागि हिजो काठमाडौँ आउनु भएको हो। विदेश सचिव मिश्री आज साँझ नयाँ दिल्ली फर्किनुहुनेछ।
सत्तारूढ नेपाली कंग्रेसको जारी केन्द्रीय समितिमा पेश भएको महाधिवेशनको मितिको प्रस्तावमा आज पनि बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा गत बुधबारदेखि जारी बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको महाधिवेशन मितिको प्रस्तावमाथि नेताहरूले धारणा राखिरहेका छन्। महामन्त्री थापाले गत फागुनमा सम्पन्न महासमिति बैठकमै 2082 मंसिरमा पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको थियो। सो प्रस्ताव सहित ल्याएको प्रतिवेदन केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी पारित गर्ने तयारी गरिएको थियो। सो प्रस्तावित प्रतिवेदन केन्द्रीय समितिको बैठकमा छलफल भइरहेको छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले महामन्त्रीले राखेको प्रस्तावमाथि प्राप्त सुझाव र केन्द्रीय सदस्यको धारणा अनुसार प्रतिवेदन परिमार्जनको अन्तिम गृह कार्य भइरहेको बताउनुभयो। 100 दिने सांगठनिक अभियान, जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका लगायत 11वटा एजेन्डा छलफल गरी आजै केन्द्रीय कार्य समिति बैठक सम्पन्न गर्ने तयारी भएको छ।
माओवादी केन्द्रको स्थायी समितिको बैठकमा जनपरिचालन, संगठन निर्माण र विस्तारका बारेमा आज पनि छलफल हुँदैछ। कोटेश्वरको पेरिस टाढा स्थित पार्टी कार्यालयमा शुक्रबारदेखि शुरू भएको बैठकमा संगठन निर्माण, पार्टी पुनर्संरचना लगायत विषयमा छलफल हुने भएको हो। सो क्रममा नेताहरूले नेतृत्व परिवर्तनदेखि पार्टी पुनर्संरचनाको विषयलाई प्राथमिकता दिएका छन्। पार्टीको समग्र विषयमा खुलेर बोल्न अध्यक्ष पुष्पकमल दाहालको आग्रहपछि सदस्यले विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्ने सम्मको आवाज उठाएका हुन्। एमालेसँग सत्ता सहकार्य गर्नुको कारण पार्टीमा एकलौती निर्णय, संगठन भद्रगोल बनेको जस्ता विषयमा सदस्यले धारणा राखेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै नेताहरूले अध्यक्ष दाहालको कार्यशैलीप्रति चर्को असन्तुष्टि समेत जनाएका थिए।
चितवनको सिमलतालमा पहिरोमा परेर दुईवटा बस र त्यसमा सवार यात्रु त्रिशुली नदीमा हराएको एक महिना भएको छ। नदीमा हराइरहेका दुईवटा बस र फेला नपरेका यात्रुको खोजी कार्य अझै पनि जारी नै छ। त्रिशुलीमा बेपत्ता बस र त्यसका यात्रु खोज्न भारतबाट समेत प्राविधिकहरूको टोली आएको थियो। साउन 13मा भारतीय टोली फर्केसँगै पहिलो चरणको खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीको टोलीले सोही दिनबाट दोस्रो चरणको खोजी जारी राखेका छन्। चितवन कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयका समादेशक वरिष्ठ प्रहरी परीक्षक एसएसपी माधव पौडेलले दुर्घटनास्थल सिमलताल भन्दा केही तल घुमाउने केराबारीदेखि भोले क्षेत्रमा त्रिशुली नदीमा नियमित निगरानी गरिरहेको बताउनुभयो। नारायणगढ आफ्टारीमा रहेको सशस्त्र प्रहरीको 17 नम्बर गणमा गोताखोर टोलीलाई तयारी अवस्थामा राखेको एसएसपी पौडेलले बताउनुभयो। नवलपरासीको टोलीले नारायणी क्षेत्रको त्रिवेणीसम्म निगरानी गरेको उहाँले जानकारी दिनुभयो। नारायणगढ मुगलिन सड़क अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलताल क्षेत्रको सिन्दुरे गौरामा खसेको लेदोसहितको पहिरोमा परी गत असार 28मा दुईवटा बस त्रिशुली नदीमा खसेको थियो। दुई बस मध्ये एउटा बसका 3 जना यात्रुले पौडेर ज्यान जोगाएका थिए। दुईवटै बस र बाँकी यात्रु त्रिशुलीमा बगेर बेपत्ता छन्।
गुल्मीमा विषालु च्याउ खाँदा एकै परिवारका 8 जना बिरामी परेका छन्। रेसुङ्गा सामुदायिक वनबाट ल्याएको च्याउ खाँदा रेसुङ्गा नगरपालिका 8 खानी गाउँका टोमबहादुर थापाश्रीको परिवार बिरामी परेका हुन्। च्याउ खाएर 65 वर्षका तोमबहादुर थापा, उनकी श्रीमती 62 वर्षकी दिलकुमारी, छोराहरू 38 वर्षका लक्ष्मण र 29 वर्षका विकास, छोरीहरू 42 वर्षकी सृजना काउछा र 39 वर्षकी गीता थापा, नातिनी 10 वर्षकी दीपिका र 12 वर्षकी विनिसा बिरामी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बिरामी परेका उनीहरू सबैलाई गुल्मी जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी मेडिकल कलेज पाल्पा पठाइएको प्रहरीले जनाएको छ।
साउन महिनाको अन्तिम सोमबार आज काठमाडौँको पशुपतिनाथ मन्दिरसहित मुलुकभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। आज साउनको अन्तिम सोमबार भएकाले सोमबारे व्रत बस्नाले गोदान पूर्ण पात्र सहित कामना पूर्ण होस् भनी व्रत समापन गरिन्छ। काठमाडौँको सुन्दरी जलदेखि पशुपतिनाथ मन्दिरसम्म जल चढाउन गेरु वस्त्रधारी बोलबमको पनि भीड लागेको छ। साउन महिना र सोमबारलाई भगवान शिवको विशेष महिना र बार मानिन्छ। आज बिहानै स्नान गरी शिवालयमा पूजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने साथै अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव, ललितपुरको कुम्बेश्वर, काभ्रेको धनेश्वर, हलेसी सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर लगायत शिवालयमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशका अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुसले भ्रष्टाचारको मुद्दामा सफाई पाउनु भएको छ। बंगलादेशको भ्रष्टाचार विरोधी आयोग एसीसीले युनुस विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। बंगलादेशका संचार माध्यमका अनुसार भ्रष्टाचार विरोधी आयोगले ढाका अदालतमा दायर गरेको उजुरी फिर्ता लिएपछि उहाँले सफाई पाउनु भएको हो। युनुसलाई ग्रामीण टेलिकमको अध्यक्ष हुँदा श्रम कानून उल्लंघन गरेको आरोप समेत लागेको थियो। अन्तरिम सरकार गठन हुनुभन्दा एक दिन अघि नै श्रम कानून उल्लंघन सम्बन्धी मुद्दामा युनुसलाई सफाई दिइएको थियो। गत जनवरीमा यस प्रकरणका सबै अभियुक्तलाई 6 महिना कैद र 20,000 जरिवाना सुनाइएको थियो। त्यस्तै गत जुनमा युनुस सहित अन्य 13 जनालाई 30 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको थियो। यस मुद्दामा पनि युनुसले सफाई पाउनु भएको बताइएको छ।
अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित उत्तरी सहर कोर्न्समा रहेको एक होटलको छतमा हेलिकप्टर ठोकिँदा पाइलटको मृत्यु भएको छ। आज बिहान स्थानीय समय अनुसार 1:30 बजेतिर हिल्टन होटलको छतमा हेलिकप्टर ठोकिँदा पाइलटको मृत्यु भएको हो। क्विन्सल्यान्ड प्रहरीले हेलिकप्टरका पाइलटको घटनास्थलमै मृत्यु भएको पुष्टि गरेको छ। होटलमा रहेका दुई पर्यटक घाइते भएको बीबीसीले जनाएको छ। घाइतेको अवस्था भने सामान्य रहेको बताइएको छ। हेलिकप्टर छतमाथि खस्दा होटलमा आगलागी भएको र होटलमा रहेको सयौं पाहुनालाई तत्काल बाहिर निकाल्न सफल भएको होटलका कर्मचारीहरूले जनाएका छन्। प्रहरीले सुरक्षालाई मध्यनजर गर्दै आपतकालीन स्थितिको घोषणा गरेको छ।
अब खेल प्रसंग। क्यानाडामा हुने आसन्न त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत प्रस्थान गरेको छ। एक दिवसीय विश्वकप क्रिकेटको छनौटका रूपमा लिइएको लिग 2 अन्तर्गत आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली क्रिकेट टोली भारत प्रस्थान गरेको हो। टोली आज बिहान त्यसतर्फ गएको नेपाल क्रिकेट संघले जनाएको छ। राष्ट्रिय टोलीले बेङ्गलोरको राष्ट्रिय क्रिकेट एकाडेमीमा 2 साता प्रशिक्षण गर्नेछ। प्रशिक्षणपछि त्रिकोणात्मक सिरिजका लागि टोली उतैबाट क्यानाडा जाने संघले जनाएको छ। लिग 2 अन्तर्गतको दोस्रो सिरिजमा नेपालले क्यानाडा र ओमानसँग खेल्ने तालिका छ। यसअघि लिग 2 अन्तर्गतको पहिलो सिरिज नेपालले घरेलु भूमिमा नामिबिया र नेदरल्याण्ड्ससँग खेलेको थियो। सो सिरिजमा नेपालले एक खेलमा मात्रै जित हात पारेको थियो। अब।
यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।